चुनावपछि पहिलोपटक बसेको नेपाली कांग्रेसको संसद दलको बैठकमा यसअघिको संसदीय दलको विधान संशोधनका विषयमा छलफल भएको छ। संविधान सभाको चुनावपछि बनेको कांग्रेस संसदीय दलको विधान राष्ट्रिय सभाको चुनाव भएपछि परिवर्तन गर्नुपर्ने भएकाले संशोधन हुन लागेको हो। संसदीय दलको बैठकले छाँया सरकार बनाउने तयारी समेत थालेको छ। केन्द्रमा हुने 18वटा मन्त्रालय तोकेर 18 जना सांसदलाई छाँया मन्त्री बनाउने कांग्रेसको तयारी छ। मन्त्रीहरूले गरेका कामको निगरानी गर्न छाँया मन्त्री बनाउने र प्रधानमन्त्रीका कामको निगरानी गर्न छाँया प्रधानमन्त्री बनाउने कांग्रेसको तयारी छ।
यो पटकको विधानमा एउटा नयाँ विषय ले प्रवेश पाएको, जुन अब हाम्रो विधानको व्यवस्था बन्छ। नेपाली काँग्रेसले संसदीय दलको नेता छान्ने कुरा सँगसँगै छाँया सरकारको अवधारणामा पनि जतिवटा मन्त्रालय केन्द्रमा रहन्छ त्यति नै एउटा छाँया मन्त्री पनि बनाएर सँगसँगै सम्बन्धित मन्त्रालयसँग रहेर काम गर्ने अवधारणाका आधारमा विधानमै त्यो व्यवस्थालाई पनि अहिले हामीले टुङ्ग्याएका छौँ र यो कुरा पछि प्रदेशको सरकार, प्रदेशको संसदमा पनि त्यही कुरालाई हामी फलो गर्छौँ।
केन्द्रमा जस्तै छाँया सरकार प्रदेश स्तरमा समेत बनाउने तयारी कांग्रेसको छ। प्रतिपक्षी दल कांग्रेसले संसदीय दलका नेताको समेत चयनको प्रक्रिया सुरु गर्न लागेको छ। संसदीय दलले संशोधन गरेको विधान आइतबार बस्ने केन्द्रीय समिति बैठकले अनुमोदन गर्ने र त्यसपछि संसदीय दलको नेता चयनको प्रक्रिया सुरु हुनेछ। कांग्रेसले सके सर्वसम्मत नभए चुनावबाट संसदीय दलको नेता चयन गर्नेछ।
केन्द्रीय कार्य समितिले संसदीय दलका नेताको चयनका लागि एउटा निर्वाचन समिति बनाउनेछ र संसदका साथीहरूले पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनलाई पार्टीभित्र एउटा सहमति होस् र सहमतिको आधारमै संसद दलको नेताको चयन होस् र सहमति हुन नसक्ने अवस्थामा पनि अत्यन्तै स्वस्थ प्रतिस्पर्धाबाट नेताको चयन होस् भन्ने चाहिँ परामर्श दिनुभएको छ।
कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा सर्वसम्मत चयन हुने सम्भावना कमजोर रहेको कांग्रेस नेताहरूले बताउँदै आएका छन्। संसदीय दलको नेतामा पूर्व महामन्त्री प्रकाश मान सिंह सहित अन्य नेताहरूले समेत इच्छा मात्रै होइन उम्मेद्वार हुने तयारी समेत सुरु गरेका छन्। चुनावमा हार बेहोरेसँगै छटपटीमा रहेको कांग्रेसको छाँया सरकार बनाउने निर्णयलाई राजनीतिका जानकारहरूले भने माओवादीले द्वन्द्वकालमा गरेको जनसत्ताको अभ्यास जस्तै भनेर आलोचना समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।